सर्वप्रथम त यहाँ सिद्धार्थनगर सुनचाँदी व्यवसायी सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई छ। तपाईँको अबको पहिलो काम के हुन्छ?
अब मेरो पहिलो काम भनेको नै अब पहिलो व्यवसायको लागि र व्यवसायमा भरिपरि आउने विविध समस्याको लागि म लागि पर्नेछु भन्ने मैले प्रथम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेको मुख्य समस्या भनेको नै यो आपूर्तिको विषयलाई लिएर र मापदण्डको विषयलाई लिएर, सुरक्षाको विषयलाई लिएर रहेको हुँदा यसमा मैले गर्न सक्ने मेरो चाहिँ यो केन्द्रमा, जिल्लामा र विभिन्न क्षेत्रमा मैले गर्न सक्ने पहलको विषयमा मैले चाहिँ आफ्नो कार्यक्रम अगाडि।
त अब अहिले यो कालोबजारीको कारणले गर्दाखेरि यहाँका व्यवसायहरू कस्तो मर्कामा परेका छन्?
वास्तवमै हो सर, अब यो कालाबजारीको कारणले गर्दा जुन आपूर्तिको समस्याले गर्दा जुन हामी व्यवसायहरूले मर्का भोगिरहेका छौँ, यो आज मात्रै नभइकन विगत 15-20 वर्षदेखि नै हामीले यो समस्या भोगिरहेका छौँ, जसको कारणले गर्दाखेरि आज व्यवसाय पलायन हुने अवस्था पनि आइरहेको छ। व्यवसायको करोडौँको लगानीहरू पनि एउटा डुब्ने अवस्था सिर्जना भइरहेको छ। अब यो चाहिँ तपाईँको चाहिँ अभावकै कारणले गर्दा एउटा तस्कर पनि मौलाउने अवसर पाइरहेको देखिन्छ भने, र अर्को कुरा चाहिँ हाम्रो दाजुभाइ, हाम्रा कालीगरहरू तपाईँको चाहिँ यो सुन आपूर्ति कारणले गर्दा काम नभएर विदेशतिर खाडी मुलुकमा जानुपर्ने एउटा बाध्यतात्मक परिस्थिति पनि सिर्जना भएको छ। यही कुराहरू हुन् समस्याहरू आपूर्तिले।
अब यो अहिले जुन सङ्घर्ष चलिरहेको छ कालोबजारी र नीति नियम चाहियो भनेर सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति भनेर यो आन्दोलनप्रति के भन्न चाहनुहुन्छ तपाईँ?
अवश्य पनि यो आन्दोलन आज होइन, निकै पहिला उठिसक्नुपर्ने हो। विगत धेरै पहिला पनि सिद्धार्थनगर सुनचाँदी व्यवसाय सङ्घ हामी नै आबद्ध रहेर यस विषयमा पटक पटक हामी जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर महासङ्घसँग पनि यो कुराहरू हामीले राख्दै आएको हो, तर त्यो कुरा त्यति सुनवाई हुन सकेन। विशेष गरी यो अब केन्द्रले नै राज्यसँग अलिकति डिल गर्ने, राज्यसँग चाहिँ विविध कुराहरू चाहिँ राख्नुपर्ने हो, तर केन्द्र त्यो किसिमको प्रभावकारी नदेखेको हुँदा यो जिल्लाले अथवा भनौँ यस देशका प्रत्येक नगरवासीले भनौँ यो व्यवसायमा आबद्ध सम्पूर्ण व्यक्तिहरूले यो विषय उठान गर्नुपर्ने एकदम महत्त्वपूर्ण विषय हो। तर यहाँहरूले जुन विषय उठान गर्नुभएको छ यसमा मेरो भनाइ के छ भने यो निकै महत्त्वपूर्ण एउटा चाहिँ एकदम निकै राम्रो विषयवस्तु उठान गर्नुभएको छ। यसले गर्दा निश्चय पनि भोलिको दिनमा हाम्रो व्यवसायलाई एउटा चाहिँ राम्रो एउटा चाहिँ बाटोमा दिशानिर्देश गर्दैछ भन्ने मैले विश्वास पनि लिएको छु। र यहाँहरूले गर्नुभएको जुन एउटा पहल कदमी रहेको छ, वास्तवमा हो, हामी प्रत्यक्ष देख्न सक्छौँ, हामी केन्द्रमा आबद्ध छौँ होइन, हामीले राज्यलाई कर पनि तिर्छौँ, तर राज्यले दिनुपर्ने सुविधा त्यो दिइरहेको छैन भने त्यो सुविधा हाम्रो केन्द्रले पनि पहल गर्नुपर्ने कुरा, मापदण्डको कुराहरू होला, आपूर्ति कुराहरू केन्द्रले जुन हिसाबले बोल्ड तरिकाले चाहिँ एउटा नेपाल सरकारसँग एउटा चाहिँ राख्नुपर्ने हो, त्यो उहाँहरूले राख्न नचाहेर हो कि अथवा चाहिँ उहाँहरूले चाहिँ राख्दाखेरि उहाँलाई कुनै किसिमको त्यस्तो किसिमको चाहिँ मर्का पर्ने भएको हुनाले हो कि त्यो कुराहरू उहाँले चाहिँ सम्बोधन भनौँ त्यो सम्बन्धित ठाउँमा गएर राखिराख्नु भएको छैन।